अनि एउटा मिम्स त अहिले भाइरल भइरहेछ, एउटा भिरको टुप्पामा बसेर तपाईँले अनित थापाज्यूलाई धकेल्दै गरेको, भिरबाट झर्दै गरेको, अर्थात् एमएलए इलेक्सन पछाडि रुदेन लेप्चाले अनित थापा दार्जिलिङ पहाडबाट हार्यो भने, दार्जिलिङ र खरसाङबाट हार्यो भने एमएलए चाहिँ कालिम्पोङबाट रुदेन लेप्चाले मात्रै जित्यो भने अनित थापालाई त्यसरी जसरी भिरको टुप्पाबाट झार्दै गरेको मिम्स भाइरल भएको छ, त्यसरी नै सत्ताबाट झार्छ भन्ने। तपाईँले बारम्बार भन्नुहुन्छ म त व्यापारी हो, व्यापार गर्छु भनेर भन्नुहुन्छ है। तपाईँ इमान्दारसँग भन्नुहुन्छ, म ढाँट्दिनँ, म व्यापारी हो, व्यापार गर्छु भन्नुहुन्छ। राजनीति पनि तपाईँको लागि व्यापार हो? तपाईँहरू लगभग 2017देखि यता हेऱ्यौँ भने 2026मा आइपुग्दा लगभग 9 वर्ष 10 वर्ष तपाईँहरू सत्तामा हुनुहुन्छ। यो 10 वर्षको सत्ता सम्हालेको अवधिमा जनताको लागि तपाईँले के गर्नुभयो, ठोस उपलब्धि के छ? तपाईँले त 2021को चुनाव जितेपछि सर्वप्रथम नै एउटा घोषणा गर्नुभयो कि म त जितेको बुथमा मात्रै काम गर्छु भन्नुभयो। योपालि चुनाव जित्नुभयो भने जितेको बुथमा मात्रै काम गर्नुहुन्छ? तपाईँहरू बारम्बार भन्नुहुन्छ सत्तासँग मिलेर काम गर्छु, अनि काम पनि गर्दै आउनु भएको छ होइन। बङ्गालमा इन केस यदि बङ्गालमा तृणमूल कङ्ग्रेस आएन, बीजेपीले सरकार गठन गर्यो, त्यति बेला तपाईँले यहाँबाट जितेर जानुभयो, रुदेन लेप्चा त्यति बेला चाहिँ बीजेपीमा जान्छ कि विपक्षीमा बस्छ? तपाईँको केही दिन अगाडि निकै एउटा विवाद भयो पत्रकार नरेन्द्रज्यूसँग है, तपाईँहरू व्यक्तिगत रूपले आक्षेप लगाउने काम भयो, तर पछाडिबाट के भयो भने तपाईँले त नरेन्द्रजीको पितालाई नै नामै लिएर एउटा अलिकति अपमानजनक कुराहरू गर्नुभयो। यस्तो व्यक्तिगत आक्षेप लगाउँदाखेरि होइन, व्यक्तिगत आक्षेप लगाउनु ठिक हो? तपाईँलाई गलत लाग्यो जस्तो लाग्दैन? तपाईँले जनतालाई लठुवा भन्नुहुन्छ है, भन्नुभयो, भाइरल भयो। तपाईँले जनतालाई खोर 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 भन्नुहुन्छ कुखुरालाई, जनतालाई नै लठुवा भन्नुहुन्छ, जनतालाई नै खोर खोरको भन्नुहुन्छ, यो ठिक हो? खोलामा चाहिँ तपाईँले अवैध रूपले कोइरी चलाउनुहुन्छ भनेर आरोप लाग्छ। तपाईँले चलाएको अवैध कोइरीको कारणले गर्दाखेरि 13 माइल इच्छे, लोवर इच्छेलाई एकदमै एफेक्ट परेको छ, त्यहाँको जनताले विरोध गरे। फेरि यो एमएलएको इलेक्सनमा उठ्नु चाहिँ रुदेन लेप्चाले भोट जितेर गएर रेलीको कोइरीलाई अझै बढोत्तरी गर्नु हो भनेर पनि यो आरोप बारम्बार लागिरहेको छ। यो आरोपलाई तपाईँ कसरी जवाब दिनुहुन्छ?
कोइरी
2017 भन्दा अगाडि चाहिँ रुदेन लेप्चा वास्तवमा केही पनि थिएन। 2017 पछि चाहिँ 2017को आन्दोलनपछि चाहिँ रुदेन लेप्चा सत्तामा पुग्नु पायो। त्यसपछि त ऊ त करोडौँको मालिक भयो भन्ने पनि त आरोप लाग्छ है। तपाईँले पञ्चायतमा धेरै भ्याकेन्सीहरू छ, त्यो पनि फुलफिल भएन। स्कुलमा धेरै भ्याकेन्सीहरू छ, त्यो पनि फुलफिल।